समाचार।
नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्वामी विवेकानन्दको जन्म जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र जर्मन चान्सलर फ्रेडरिक मर्जबीच आज गुजरातको गान्धीनगर स्थित महात्मा मन्दिरमा बैठक सम्पन्न भयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले शिक्षालाई असामानता कम गर्न, सीमान्तकृत समुदायलाई सशक्त बनाउन र देशको हरेक कुनामा विकास पुग्ने सुनिश्चित गर्न प्रयोग गरिनुपर्ने बताउनु भएको छ। भारतले बुधबारदेखि राष्ट्रमण्डल संसदका अध्यक्ष र अध्यक्षता अधिकारीहरूको 28औं सम्मेलन सीएसपीओसी आयोजना गर्दैछ अनि इरानमा सरकार विरोधी प्रदर्शन आज 16औं दिन पनि जारी छ। अमेरिका स्थित मानव अधिकार कार्यकर्ता समाचार एजेन्सीका अनुसार प्रदर्शनमा मृत्यु हुनेहरूको संख्या 544 पुगेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्वामी विवेकानन्दको जन्म जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। स्वामी विवेकानन्दको जन्म जयन्तीको दिन राष्ट्रिय युवा दिवस मनाइन्छ। राष्ट्रपति मुर्मुले स्वामी विवेकानन्द एक शाश्वत, दूरदर्शी र आध्यात्मिक व्यक्तिका रूपमा रहेको बताउनु भएको छ। उहाँले आन्तरिक शक्ति र मानवताको सेवा नै सार्थक जीवनको आधार भएको बताउनुभयो। स्वामी विवेकानन्दले भारतको शाश्वत ज्ञानलाई विश्वमा पुर्याउनु भएको थियो। उहाँले भारतीयहरूमा राष्ट्रिय गौरवको संचार गर्नुभएको र युवाहरूलाई राष्ट्र निर्माणमा योगदान गर्न प्रेरित गर्नुभएको राष्ट्रपतिले बताउनुभयो। स्वामी विवेकानन्दको शिक्षाले मानवतालाई प्रेरणा दिइरहने कामना पनि राष्ट्रपतिले गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले स्वामी विवेकानन्दको जीवन र शिक्षामा आन्तरिक शक्ति, आत्मअनुशासन र निस्वार्थ सेवा सार्थक जीवनका आधारस्तम्भ भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, स्वामी विवेकानन्दले राष्ट्रिय गौरवको जागरण गर्नुभयो र युवाहरूमा राष्ट्रको प्रगतिका लागि काम गर्ने आत्मविश्वास जगायो। उपराष्ट्रपतिले स्वामी विवेकानन्दको आदर्शले भावी पुस्तालाई मार्गदर्शन गरिरहने आशा व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वामी विवेकानन्द भारतको युवा शक्तिका लागि प्रेरणाको एक शक्तिशाली स्रोत भएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, स्वामी विवेकानन्दको व्यक्तित्व र कार्यले विकसित भारतको संकल्पलाई निरन्तर नयाँ ऊर्जा दिन्छ। राष्ट्रिय युवा दिवसका अवसरमा प्रधानमन्त्री मोदीले यस पावन अवसरले सम्पूर्ण देशवासी, विशेष गरी युवाहरूको लागि नयाँ शक्ति र आत्मविश्वास लिएर आओस् भनी कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र जर्मन चान्सलर फ्रेडरिक मर्जबीच आज गुजरातको गान्धीनगर स्थित महात्मा मन्दिरमा बैठक सम्पन्न भयो। जर्मन चान्सलरको यो पहिलो भारत भ्रमण हो। यो भारत जर्मनी सम्बन्धको महत्वपूर्ण अध्याय हो। दुई नेताहरूले हालै 25 वर्ष पूरा गरेको भारत जर्मनी रणनैतिक साझेदारीमा भएको प्रगतिको पनि समीक्षा गरे। द्विपक्षीय छलफल व्यापार, लगानी र उच्चस्तरीय प्रविधिमा केन्द्रित थियो। बैठकले रक्षा, हरित दिगो विकास र विज्ञान र अनुशासनमा प्रमुख साझेदारी बढाउन पनि जोड़ दियो। यसअघि दुई नेताहरूले साबरमती आश्रममा राष्ट्रपिता महात्मा गान्धीलाई श्रद्धाञ्जली अर्पण गरे। उहाँहरूले महात्मा गान्धीको पूर्व निवास हृदय कुञ्जको भ्रमण गरे, जहाँ उहाँहरूले चर्खा काट्ने परम्परागत प्रक्रिया देखे। दुवै नेताहरूले महात्मा गान्धीको सरलता, आत्मनिर्भरता र सत्य र अहिंसाप्रति अटल प्रतिबद्धताको मूल्य मान्यताप्रति गहिरो सम्मान व्यक्त गरे। यस अनुभवबाट गहिरो रूपमा प्रभावित हुँदै जर्मन चान्सलरले आगन्तुक पुस्तिकामा लेख्नुभयो, स्वतन्त्रताको शक्तिमा महात्मा गान्धीको बलियो विश्वासका लागि प्रेरणाको स्रोत बनेको। उहाँले भन्नुभयो, यो साझा मानव सम्पदा भारत र जर्मनीका जनताबीचको मित्रताको पुल हो र गान्धीका शिक्षाहरू आज पनि त्यत्तिकै सान्दर्भिक छन्। दुवै नेताले अहमदाबादको साबरमती रिभर फ्रन्टमा अन्तर्राष्ट्रिय चंगा महोत्सवमा पनि भाग लिनुभयो। 3 दिवसीय यस महोत्सवमा 50 देशका 135 चंगा उड्डयनकर्ताहरूका साथै देशभरका 900 बढी सहभागीहरू उपस्थित थिए। महोत्सवका विशेष आकर्षणहरूमा 13 जनवरीमा रातको चंगा उडाउने ऐतिहासिक हवेलीहरू र एक समर्पित चंगा संग्रहालय समावेश छन्। यस वर्ष खास गरी अपरेशन सिन्दूर नारामा बनेका चंगाले जनतामा जिज्ञासा जगाएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
प्रधानमन्त्री नरेन्द्र मोदीले जर्मनीसँगको मित्रता र साझेदारीलाई अझ सुदृढ पार्न भारत पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। गुजरातको अहमदाबादमा जर्मन चान्सलर फ्रेडरिक मर्जसँगको संयुक्त वक्तव्यमा प्रधानमन्त्रीले भन्नुभयो, पदभार ग्रहण गरेपछि श्री मर्जको यो भारत र एसियाको पहिलो भ्रमण हो। उहाँले भन्नुभयो, यो भ्रमणले भारतसँगको समय उहाँले दिनुभएको महत्वलाई झल्काउँछ। प्रधानमन्त्रीले यो भ्रमण विशेष समयमा आएको उल्लेख गर्नुभयो, जसले द्विपक्षीय सम्बन्धको महत्वलाई अझ बढाउँछ। श्री मोदीले उल्लेख गर्नुभयो, भारत र जर्मनीले गत वर्ष आफ्नो रणनैतिक साझेदारीको 25 वर्ष मनाए र यस वर्ष कूटनैतिक सम्बन्धको 75 वर्ष मनाइरहेको छ। उहाँले भन्नुभयो, यी उपलब्धिहरू केवल समयको संकेत मात्र होइनन्, तर साझा महत्वाकांक्षा, पारम्परिक विश्वास र निरन्तर सुदृढ हुँदै गएको सहयोगलाई प्रतिबिम्बित गर्छन्।
चांसलर मर्ज की ये यात्रा एक विशेष समय हो रही है। पिछले वर्ष हमने अपने रणनीतिक साझेदारी के 25 वर्ष पूरे किए और इस वर्ष हम अपने राजनयिक संबंधों के 75 वर्ष भी मना रहे हैं। ये माइलस्टोन केवल समय की उपलब्धियां नहीं है, ये हमारी साझा महत्वाकांक्षाओं, परस्पर विश्वास और निरंतर सशक्त होते सहयोग के प्रतीक हैं।
श्री मोदीले भन्नुभयो, भारत र जर्मनी जस्ता प्रमुख अर्थतन्त्रहरू बीचको घनिष्ठ सहयोग समग्र मानवताका लागि महत्वपूर्ण छ र बढ्दो व्यापार र लगानी सम्बन्धले रणनैतिक साझेदारीमा नयाँ ऊर्जा भरेको छ। भारत र जर्मनी बीच साझेदारी पत्रहरू पनि आदान प्रदान गरियो। उपराष्ट्रपति सीपी राधाकृष्णनले शिक्षालाई असमानता कम गर्न, सीमान्तकृत समुदायलाई सशक्त बनाउन र देशको हरेक कुनामा विकास पुग्ने सुनिश्चित गर्न प्रयोग गरिनुपर्ने बताउनु भएको छ। आज नयाँ दिल्लीमा जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयूको नवौं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपतिले शिक्षाले चरित्र निर्माण मात्र नगरी मानव मनलाई पनि बलियो बनाउँछ र बौद्धिकता बढाउँछ भनी बताउनुभयो। श्री राधाकृष्णनले विद्यार्थीहरूलाई देशको आर्थिक, सामाजिक र वैज्ञानिक समृद्धिको लागि काम गर्न आह्वान गर्नुभयो। उपराष्ट्रपतिले शिक्षा र उचित तालिमले देशका युवाहरूलाई 2047 सम्ममा विकसित राष्ट्र बन्ने लक्ष्य हासिल गर्न सशक्त बनाउने बताउनुभयो। उहाँले आधुनिक र परम्परागत मूल्य मान्यताहरूसँगै विकास हुनुपर्ने बताउनुभयो। श्री राधाकृष्णनले भारतको इतिहासले सधैँ ज्ञानको खोजीलाई प्रेरित गर्ने बताउनुभयो। उहाँले प्रशासनिक निर्णयहरू सहज रूपमा कार्यान्वयन गर्न सकोस् भनेर सहयोगको बानी विकास गर्न पनि आह्वान गर्नुभयो।
In harmony with the spirit of the National Education Policy, which calls for knowledge to be available to every learner in languages closest to their hearts. Another commendable initiative which will inspire our country to bring forward the scientific research and skills is the major funding under the Prime Minister's new scheme, the Anusandhan National Research Foundation.
गृहमन्त्री अमित शाहले स्वामी विवेकानन्दलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुहुँदै राष्ट्रिय युवा दिवसको अवसरमा सबै नागरिकहरूलाई शुभकामना व्यक्त गर्नुभयो। श्री शाहले भन्नुभयो, लक्ष्य प्राप्त नभएसम्म कहिल्यै नरोकिने उपदेश दिने स्वामी विवेकानन्दका विचारहरूले युवाहरूमा देशभक्ति र कर्तव्यको भावना जगाइरहेका छन् र विकसित भारतको निर्माणलाई प्रेरणा प्रदान गरिरहेका छन्। उहाँले भन्नुभयो, स्वामी विवेकानन्दले देशका युवाहरूलाई भारतको ज्ञान, परम्परा, दर्शन र आध्यात्मिकतासँग जोडेका थिए र यी विचारहरूलाई विश्वव्यापी मञ्चमा पुर्याएका थिए। गृहमन्त्रीले रामकृष्ण मिशन मार्फत स्वामी विवेकानन्दले समाजसेवाको आदर्श पनि स्थापित गरेको बताउनुभयो।
भारतले बुधबारदेखि राष्ट्रमण्डल संसदका अध्यक्ष र अध्यक्षता अधिकारीहरूको 28औं सम्मेलन CSPOC आयोजना गर्दैछ। तिनै सम्मेलन जनवरी 16 सम्म चल्नेछ। सम्मेलनले 60 भन्दा बढ़ी राष्ट्रमण्डल देशहरू र अर्ध स्वायत्त संसदहरूका अध्यक्ष र अध्यक्षता अधिकारीहरूलाई एक प्लेटफर्म प्रदान गर्नेछ। नयाँ दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै लोकसभा अध्यक्ष ओम बिरलाले पहिलो दिन कार्यकारी परिषदको बैठक हुने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले जनवरी 15मा सम्मेलनको उद्घाटन गर्नुहुनेछ। श्री बिरलाले सम्मेलनको क्रममा संसदमा कृत्रिम बुद्धिमत्ताको प्रयोग, सरोकारवालाहरू बीच नवीन विचारहरू र उत्कृष्ट अभ्यासहरू साझा गर्ने, सांसदहरूमा सामाजिक सञ्जालको प्रभाव र संसद र सांसदहरूको सुरक्षा, स्वास्थ्य र कल्याणको सार्वजनिक बुझाइ बढाउने लगायत विभिन्न विषयहरूमा विभिन्न सत्रहरू आयोजना गरिने बताउनुभयो। यो महत्वपूर्ण कार्यक्रमले भारतको लोकतान्त्रिक र संसदीय यात्रामा ऐतिहासिक साझेदारी र गर्वको क्षणलाई दर्शाउँछ।
ये सम्मेलन 14 तारीख को इसकी कार्यकारी परिषद की बैठक होगी, जिसमें 15 देशों के लोग आएंगे। 15 और 16 2 दिन अलग अलग सत्रों के अंदर बैठक होगी। 15 तारीख को 10:30 बजे भारत के प्रधानमंत्री माननीय नरेंद्र मोदी जी इस सम्मेलन का उद्घाटन करेंगे। IPU Indian parliament union सारे देश की संसदों की एक संस्था है, उसकी अध्यक्ष भी आएंगी यहाँ पर।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। आकाशवाणी समाचार सेवा विभागले आज राति 9:30 फोन इन कार्यक्रम पब्लिक स्पीकमा एन्टिबायोटिकको दुरूपयोग र यसको प्रतिकूल प्रभाव सम्बन्धी छलफल प्रसारण गर्नेछ। एम्सको मेडिसिन विभागका पूर्व अध्यक्ष डाक्टर एसके शर्मा र लेडी हार्डिङ अस्पतालका मेडिसिन विभागका निर्देशक डाक्टर अनुपम प्रकाशले छलफलमा भाग लिनेछन्। कार्यक्रमको क्रममा श्रोताले एन्टिबायोटिकको दुरूपयोग र यसको प्रतिकूल प्रभावसँग सम्बन्धित विशेषज्ञहरूलाई प्रश्नहरू पनि सोध्न सक्नेछन्। सरकारले सन् 2024-25 मा देशको माछा उत्पादन 106% वृद्धि भएर लगभग 198 लाख टन पुगेको बताएको छ। यसअघि सन् 2013-14 मा यो 95 लाख टन थियो। मत्स्यपालन, पशुपालन र दुग्ध मन्त्रालयका अनुसार मत्स्यपालन र जलीय कृषि क्षेत्रले देशको अर्थव्यवस्थामा महत्वपूर्ण भूमिका खेल्छ र लगभग 3 करोड़ माछा र माछा किसानहरूलाई जीविकोपार्जन प्रदान गर्दछ। भारत विश्वको दोस्रो ठूलो माछा उत्पादन गर्ने देश हो र विश्व उत्पादन 8% योगदान दिन्छ। मन्त्रालयले मत्स्य क्षेत्रको व्यापक विकासलाई बढावा दिन धेरै परिवर्तनकारी पहलहरू गरिएको बताएको छ। मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवले आज स्वामी विवेकानन्दलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रिय युवा दिवसको अवसरमा राज्यवासीलाई शुभकामना व्यक्त गर्नुभयो। यस अवसरमा राज्यभर युवा, योग, वातावरण र सुशासनसँग सम्बन्धित धेरै कार्यक्रमहरू आयोजना गरिएको थियो। जम्मू कश्मीरमा आज बिहानै बाक्लो कुहिरोले जम्मू शहर र छेउछाउका क्षेत्रहरूलाई ढाकेपछि यात्रीहरूले सड़कमा कठिनाईको सामना गर्नु परेको थियो। हाम्रा जम्मू संवाददाताको रिपोर्ट अनुसार कम दृश्यताका कारण ट्राफिक जाम भयो र सवारी चालकहरूले सावधानी अपनाउनु पर्यो। बाक्लो कुहिरो र कम दृश्यताका कारण बिहानको हवाई यातायात प्रभावित भएको छ। जम्मू विमानस्थलमा 7 उडान ढिला भएका छन्। यससँगै मौसम विभागले आज जम्मू डिभिजनका केही स्थानमा बाक्लो कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। इरानमा सरकार विरोधी प्रदर्शन आज 16औं दिन पनि जारी छ। अमेरिका स्थित मानव अधिकार कार्यकर्ता समाचार एजेन्सीका अनुसार प्रदर्शनीमा मृत्यु हुनेहरूको संख्या 544 पुगेको छ। देशमा इन्टरनेट र फोन लाइनहरू अवरूद्ध भए पनि प्रदर्शनहरू जारी छ। रिपोर्टहरू अनुसार 10,681 भन्दा बढ़ी मानिसहरूलाई पक्राउ गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकारहरूलाई इरानी नेतृत्वसँग बैठक भइरहेको बताउनु भएको छ। श्री ट्रम्पले भन्नुभयो, प्रदर्शनकारीहरू विरूद्धको विरोध र हिंसाले बैठक अघि अमेरिकालाई कार्यवाही गर्न बाध्य पार्न सक्छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाले इरानमा हस्तक्षेप गर्ने धम्की दिएको कारण आफूले इरानमा भएको विरोध प्रदर्शनको नतिजालाई नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। श्री नेतन्याहु र अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हिजो राति कुराकानी पनि गरेको बताइएको छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्वामी विवेकानन्दको जन्म जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र जर्मन चान्सलर फ्रेडरिक मर्जबीच आज गुजरातको गान्धीनगर स्थित महात्मा मन्दिरमा बैठक सम्पन्न भयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले शिक्षालाई असामानता कम गर्न, सीमान्तकृत समुदायलाई सशक्त बनाउन र देशको हरेक कुनामा विकास पुग्ने सुनिश्चित गर्न प्रयोग गरिनुपर्ने बताउनु भएको छ। भारतले बुधबारदेखि राष्ट्रमण्डल संसदका अध्यक्ष र अध्यक्षता अधिकारीहरूको 28औं सम्मेलन सीएसपीओसी आयोजना गर्दैछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।